हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु मेरो यो भिडियोमा। काठमाडौँको डे 3 को दिन आज म अनामनगरतर्फ लाग्दैछु र अहिले यतिखेर चाहिँ म पठाउलाई बुकिङ गरिसकेको अवस्था छ। यो ठाउँ चाहिँ कोटेश्वरको भाटभटेनी अगाडिबाट मैले पठाउलाई बोलाइसकेको छु र म पठाउमा चढेर जाँदैछु। आज डे 3 को भिडियो तपाईँहरूलाई पस्किन चाहन्छु। यहाँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you everyone.
Kathmandu हुन्छ कोटेश्वर, हुन्छ ल ल ल कोटेश्वरमा भर्खर पठाउ चढेर म अब अनामनगर क्षेत्रतिर जाँदैछु साथीभाइ। कोटेश्वरको भाटभटेनी हो यो चाहिँ। यता भित्रबाट जाने हो। ल ल ल, ओके ओके ओके। अर्को तिनकुने आइपुगिसकेको छौँ हामी। काठमाडौँको भिडियो दृश्य तपाईँको लागि। जाम परेको अवस्था छ। शान्तिनगर गेट आसपास आइपुगिसकेको छु र यहाँ अलिकति बाटो हेर्न सक्नुहुन्छ। नयाँ बानेश्वर बबरमहल बिजुली बजार पुल आइपुगिसकेका छौँ। धोबी खोला पुल पनि भन्छ, बबरमहल पनि भनेर हामी चिन्छौँ बिजुली बजार। अब हामी राइट मोडेर अनामनगरतर्फ जानेछु। पूर्वी गेटतिर जाउँ ल, यता पूर्वी गेट सिंहदरबार। अब सिंहदरबारको दक्षिणमा आइपुग्यो। अब यो सिंहदरबार पूर्वी गेटतर्फको यात्रा। सिंहदरबार भनेको चाहिँ यही हो। ल एरेन्ज रुमतिर छिरियो देवेश भाइको। अब टक्क लाएर यहाँबाट सुरु हुँदैछ अब हाम्रो यो देउराली स्पोर्टिङको जिङ्गल के कस्तो रह्यो म तपाईँहरूलाई देखाउँछु प्लिज। मेरो सानो भिडियो चलिहाल्छ फेरि टक्क लाएर। काठमाडौँमा चाहिँ अब हाम्रो स्टुडियोमा ठ्याक्क काम सकेर अहिले मेरो साथी पूर्ण श्रेष्ठको साथमा हामी कुलेश्वरतिर जाँदै जाँदै माछा पोखरीसम्म हामी जाने तयारी गर्दैछौँ र दामी दामी। ल केटोको गाडीमा ट्याक्क चढियो। साथीको प्रगति यस्तो गरेको छ केटोले, खुसी लाग्यो स्टुडियोमा भेट भएर।
यतैबाट हान्यो है, बाटो किन घुम्यो भने
हुन्छ। स्टुडियो छ, अनामनगर क्षेत्र हो र विशेष गरेर यो क्षेत्र चाहिँ मलाई एकदम धेरै याद आयो आज पनि। हाम्रो गायक तथा सङ्गीतकार एकदमै जेन्टलम्यान अथवा एकदम बहुप्रतिभाशाली मेरो भाइ विक्रम राई हुनुहुन्थ्यो। भर्खरै उहाँको निदानको कारणले गर्दाखेरि उहाँसँग म आज उहाँलाई धेरै मिस भयो त्यो भाइलाई यो एरियामा आउँदाखेरि। अनि काठमाडौँ क्षेत्र भिडभाडै हुन्छ होइन।
जस गीत राम्रो बन्ने रहेछ।
त्यो होइन, त्यो अलिकति क्लबको गीत हो, ठिकै ठिकै छ नि होइन, एनर्जेटिकै चाहिन्छ भनेर।
क्लबको गीत हो, जो छ एनर्जेटिक छ, एनर्जेटिक त चाहिन्छ नि त।
बाजेको सेकको आइपुग्यौँ हामी। यो ठ्याक्कै पूर्वी गेट पनि भन्छ, सिंहदरबारको पूर्वी गेटमा छौँ अहिले। हाम्रो यता तलबाट हनुमान थान हुँदै सट्ट लाएर हामी चाहिँ कुलेश्वर हाइट भन्दा पनि कुलेश्वर जान्छौँ। र साथीसँग म एकदम भेट भएर एकदम खुसियाली मनाइरहेको छु अहिले तत्कालीन अवस्थामा। यता पूर्ण श्रेष्ठ एकदम केटो एकदमै यो एकदम ह्यान्डसम भएर होइन, ह्यान्डसमै थियो, अझै ह्यान्डसम भएछ एकदम। के भन्छ यो ट्याटु स्याटु टक्क जिम सिम गरेर होइन, ज्यानलाई सिक्स प्याक बनाएर। हाम्रो फ्यामिली प्याक छ मेरो चाहिँ हो, गाह्रो छ फ्यामिली प्याक र सिक्स प्याक मिल्दैन मिल्नु चाहिँ। खैर स्टुडियोसम्म आएको छ ऊ पनि मलाई भेट्नलाई, साह्रै खुसी लाग्यो। उसँगको धेरै यात्राहरू मेरो सँगै गरेका छौँ हामीले र त्यसमध्येमा हाम्रो एउटा गीतमा पनि उसले खेलेको छ, बयान गर्न भन्ने गीतमा पनि उसले म्युजिक भिडियोमा पनि खेलेर साथ दिनुभएको छ। एकदम मिठो राम्रो आफ्नो डेब्यू गर्नुभएको छ भनौँ। त्यस पछाडि थुप्रै गीतहरूमा अभिनय गरिराखेको छ हाम्रो साथीले र उहाँलाई पनि सपोर्ट गर्नुपर्छ, पूर्ण श्रेष्ठ। र हामी उहाँसँग अहिले हामी ठ्याक्कै हनुमान थान, यो ठ्याक्कै बिजुली बजारभन्दा नजिक रहेको थापा गाउँभन्दा वारी आइपुगेका छौँ। हाम्रो अगाडि एकदमै गाडीहरू अलिकति भिडभाड छ। हामी कताबाट जानु? ओके, हनुमान थानलाई राइट मोडेर हामी जान्छौँ सिंहदरबार दक्षिण गेट हुँदै। काठमाडौँ भनेको चाहिँ अलिकति के छ भन्दाखेरि भिडभाड छ अलिकति, यस्तै हो किनभने राजधानी हो नि त खासमा, क्यापिटल सिटी नेपालको काठमाडौँ। सिंहदरबारको दक्षिण गेट।
ए काम छैन भन्नु थाल्यो, मेरो पनि काम थिएन। अनि गयो नि उता के अरे ताप्लेजुङ पाथिभाडा गयौँ।
ताप्लेजुङ पाथिभरा गएछौ तिमी?
अनि पाथिभाडाबाट आयो, आउँदाखेरि अनि त्यो त्यहाँ माथि के अरे राँके रहेछ नि, राँकेमा बस्नु खोजेको चिसो भएर यस्तो गाह्रो भयो होइन।
राँकेमा? राँके।
त्यो यता नजिक भन्नु भेट्नु पऱ्यो भनेर।
ए होइन, म त्यतिखेर गाउँमा प्रोग्राममा थिएँ कि मेलामा थिएँ, त्यो पनि अर्ग्यानिक गाउँमा थिएँ क्या।
अनि तिमी फेरि प्रोग्राममा थियौ। प्रोग्राममा थियौ। ए
त्यहाँबाट आउनु इलाम आउनु चाहेको भए म आउँथेँ, तर बेलुकै मेरो प्रस्तुति थियो कि।
त्यही त, तिम्रो प्रोग्राम पनि छ भन्यो, अनि त्यो भएपछि ठिकै छ भन्यौँ। त्यहाँ एक रात त्यहीँ बस्यौँ इलाममा। अनि भोलिपल्ट पशुपति नगर गयौँ फेरि।
ए
पशुपति नगर साथी छ मेरो, अनि पशुपति नगर गयौँ। अनि त्यसकै घर छ त्यहाँ पशुपति नगरमा, त्यहाँ बस्यौँ।
ए
अनि त्यहाँबाट उता दार्जिलिङ गयौँ, दार्जिलिङ बस्यो, दार्जिलिङ एक रात बस्यो क्यारे।
ए
अनि त्यसपछि अनि फेरि आएर दमक बस्यो,
ए घर पनि छिर्यो होला नि त तल।
घर छिर्यो, इटरी गइयो, इटरी बस्यो, धरानतिर गइयो। अनि त्यसपछि चाहिँ काठमाडौँको यात्रा गयो, जनकपुर गइयो।
ए
अनि जनकपुर हुँदै सिधै काठमाडौँ।
ए हजुर, ठिक ठिक।
यस भने क्या त्यो यहाँको
ए माइतीघर मण्डला जेडार भन्ने स्कुटीमा तिमी पुग्यौ पूर्व अञ्चलको निकै पाथिभरादेखि लिएर दार्जिलिङसम्म पुग्यौ।
माथिल्लो डाँडै त्यो तल्लो फेदी नै पुगेको हो स्कुटी।
तल्लो फेरि स्कुटी पुगेर त्यहाँदेखि उकालो हिँडेर गयो।
हौ, कसैले जाँदैन भन्यो है।
अनि तर त्यो त रेकर्डै तोड्यौ त तिमीले यार।
गयो। यता फेरि भोजपुर हुँदै गएको नि त हामी त, यता त के अरे दिक्तेल हुँदै भोजपुर हुँदै गएको।
गएको थिएँ। ए त्यो
अनि भोजपुरमा एक रात बस्यो।
ए ए ए
अनि भोजपुरबाट
ए स्कुटीमा गइदिएको तिमी? आगा त्यो दामी चिज।
अनि त्यसपछि फेरि उता धनकुटा लेकुवाबाट धनकुटा झरेर, धनकुटाबाट माथि तम्मर झरेर, तम्मरबाट अनि फेरि उँभो लागेको क्या करिडोरबाट, कोसीको करिडोरै करिडोर उँभो लागेर रोड रहेछ नि त।
करिडोरबाट? ए
त्यति बेला चाहिँ हामी जाँदा अफरोडै थियो, बनाउँदै थियो।
अहिले पनि अफरोड छ, बनाउँदैछ
एक दुई ठाउँ चाहिँ एकदमै रिस्की रहेछ क्या ठाउँ।
तर मजा आउँछ।
तर त्यो कस्तो एडभेन्चर हो, छिटो त धेरै छिटो नि, धेरै छिटो रहेछ।
छिटो छिटो हो। ए छिटो हो है। भनेको स्कुटीमा डबल तिमी आयो भनेपछि लगभग हामी बाइकमा कुद्न सकिने रहेछ जे होस् मजाले।
बाइकमा कुद्न सकिन्छ, तर कस्तो छ भन्दा बिचमा अलिकति रिपेयरिङ सिपेयरिङ गर्नु पऱ्यो भने चाहिँ अलिक कडा छ ठाउँ चाहिँ, कहीँ पनि केही छैन होइन।
ए ग्यारेजहरू छैन, वर्कसपहरू छैन, कोरिडोर।
त्यो बन्दै गरेको ठाउँ हो। अनि त्यसमा चाहिँ अलिकति आफू चाहिँ उयो कम्फर्टेबल भएर हिँड्नु पऱ्यो।
त्यही त। ए भर्सक चाहिँ गाडीहरू चेकचाक गरेर एक प्रकारको उयो बनाएर हिँड्नु भनेछ, त्यो पनि बिस्तारै टक्क लाएर होइन।
सर्भिसिङ गरेर हिँड्नु चाहिँ पर्छ। तर अब त्यो के अरे टाइम ट्याक्क मिलाएर अनि हामी चाहिँ जस त्यसरी त्यो रोमन रमा मात्रै जाने भएको थियौँ होइन,
कहाँ गएको तिमीहरू? मतलब Annapurna base camp?
Annapurna base camp रोमन रमा मात्रै जानुभएको।
ए अँ,
फेरि अनि केटाहरूलाई यताउति गरेर अनि फेरि केटाहरूलाई पनि उमालेर लिएर हिँडेको नि।
ए तिलिचो चाहिँ भयो भने जान्छु म पनि।
ल तिलिचो अब हाम्रो
बागमतीमा छ अहिले, बागमती खोला। अँ
नेक्स्ट भनेको चाहिँ तिलिचो जानेछ।
ए अँ, कहिले हुन्छ तर
अनि त्यसपछि एभरेस्ट बेस क्याम्प।
भनेको कुन सिजनमा जाने भन्ने कुरा चाहिँ हुन्छ जाँदाखेरि चाहिँ?
सिजन भनेको चाहिँ ठ्याक्कै अब दसैँ, त्यस्तै त्यस्तै दसैँ तिहारको ठ्याक्कै उसमा।
मङ्सिर कार्तिक, कार्तिक मङ्सिर त्यतिखेर मिलाएर पनि जान्छु नि त। मिलाएर ल खबर गरौँ न ल।
ल
तिलिचो अब तिमीहरूसँग जाँदा अर्कै मजा हुन्छ नि त।
होइन त्यो
अब त्यो जुर्दैन क्या फेरि अर्कोचोटि जान्छु भन्दा कहिल्यै जुर्दैन क्या त्यो। ठ्याक्कै हिँडिहाल्यो भने प्लानिङ गरेर टक्क हिँडिहाल्यो भने मात्रै हो। यताबाट जाँदा नि हुन्छ कि कताबाट जाने?
यतैबाट जाने यताबाट खुल्लै खोलै खोला जाने।
ए अँ, कुपन्डोल आइपुगेको छौँ हामी अहिले। खोलाको बाटो, हामी कोरिडोरको बाटो जाँदैछौँ अहिले। हामी यात्रामा हाम्रो पूर्णसँग मेरो एकदमै जिग्री साथी, ऊ एकदम म काठमाडौँ आइसकेपछि ठ्याक्कै भेट्न आएछ। त्यो कारणले गर्दाखेरि हाम्रो यात्रा आजको दिनमा अब पर उसको क्षेत्रसम्म हुनेछ। त्यस पछाडि हाम्रो उसको घर पनि जान्छु म पर्सि, भोलि नै जान्छु होला, जान्छु सायदै। अनि यस्तो छ काठमाडौँको भेटघाट, रमाइलो पुरानो पलहरू बिउजिरहेछ, बल्झिरहेछ। काठमाडौँ छोडेर मलाई घरिघरि अलिकति नछोड्नु पर्थ्यो कि जस्तो लागिरहेछ होइन। खैर छोडिहालियो, अब उता पनि प्रब्लम छ घरमा पनि। सोल्टी मोड पो आइपुग्यो त हौ ख्याल ख्यालमा यार।
श्रम विभागै आइपुग्यो नि अब।
श्रम विभाग कार्यालय आइपुग्यो, यहाँ पनि 2-3 वर्ष धाइयो यार।
सङ्घर्ष कक्ष
सङ्घर्ष सङ्घर्ष कक्ष यार मेरो म्याकुरी। ओ तेरिका सोल्टी मोडको यो श्रम कार्यालयतिर जाने बाटो आइपुग्यो, सोल्टी होटल नजिकै। अनि यहाँ अर्को एउटा होटल के थियो, ग्रान्ड होटल।
ग्रान्ट अहिले त हायत पनि आइसक्यो नि।
अनि त्यहाँबाट आयात पनि यता आएछ। अनि रेड क्रस सोसाइटीको यहाँ अफिस थियो।
अफिस छ अहिले पनि छ।
अनि ट्राभल एन्ड टुरको थुप्रैवटा अफिसहरू छ होइन यहाँ। गजबकै ठाउँ हो। अनि हाम्रो साथीभाइहरू एकदम धेरैजना चिनजानको ठाउँ, स्ट्रगलको ठाउँ हो मेरो। रोमन सोल्टी कहाँ छ त आज?
उहाँ आइरह, त्यहीँ आउँछ अहिले वीरगन्जमा।
वीरगन्जमा? ए ल,
त्यही भएर त्यहीँ बोलाएको, त्यहीँ खाजा खानुपर्छ।
वीरगन्ज बा।
लगानी हुनेले त लगानी गरेर त कम्ता सस्तोमा घर जग्गा किन्ने त।
अँ त्यतिखेर गरेँ नि।
गाडी त म हप्तामा त निकाल्दिनँ, हप्ताको एक दिन दुई दिन निकाल्छु। अनि प्रायः अब स्कुटरै सजिलो हुन्छ। गाडी निकालेपछि अब पार्किङ समस्या, के समस्या
अँ स्कुटी सजिलो हुन्छ नि। यो सोह्रखुट्टीबाट निस्किने बाटो हो, डल्लु होइन यो?
हो,
ठ्याक्कै डल्लु आइपुगेछ। बालाजु आइपुगिसक्यो साथीभाइ होइन।
त्यस्तो हो।
हाम्रो काठमाडौँको साँझ पखाको यो यात्रा हो।
मेरो चाहिँ त्यही एउटा इटरीको जग्गा हान्यो, त्यसपछि अनि यही घरसर बनाइयो, यही गाडी किन्यो।
तिम्रो घर दामी बनाएछ तिमीले, म भोलि अब भिजिट।
लोभ गर्नु जस्तो लाग्छ क्या।
ल अब मैले फेरि उत्तम भाइलाई भेटेँ, हाम्रो पूर्णलाई बिदा गरेँ। थामिन्छ होइन भाइ? ल ल, अहिले चाहिँ माछा पोखरी चोकमा हो हामी भौतारिरहेको। फेरि यतै जाने हो?
बाटोबाट हामी छिर्छौँ।
ल बाबा, ल ल ल ल ल, मेन बर्गर हाउस माछा पोखरी चोक। मेरो पल्सी भाइसँग भेट भइसकेको छ, पल्सी भाइसँग भेट भइसकेको अवस्था छ। यो सुके पुसैहरूलाई देखाउने हो कि? सुके पुसैलाई देखाउने हो क्या भाइ?
अघि मार्नु ए आज दाइसँग धेरै पछि भेटघाट भएको छ एकदमै।
मारेको छ नि यो सुके पुसैले यार। अँ बल्छी भर्जन 2 र भर्जन 1 भेट भइसक्यो। माथि नानाहरूको पनि पुगेर आएको, नानाहरूको पनि पुगेर आएको।
हजुर, नानाहरूकोमा भन्दा नि त्यो सानो काम थियो,
ए अँ
साथीलाई सानो जाने त्यही भएर। अनि यात्रा कसरी के हो यो?
ए
के साटा के यो केही मिल्यो कि नै तपाईँ काठमाडौँ
काठमाडौँ तर्ने भन्ने विषयमा त्यो एउटा काम विशेषले आएको छु कि भनेको, त्यही भनेको गीत सङ्गीतको पनि अलिअलि अलिअलि अरू अरू यातायात के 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 को कामले यस विषयमा त्यो भन्नै मिल्दैन, सक्दिनँ क्या म, कतिको खतरा हो भन्ने चिज।
हजुर हजुर, एक्लै बस्नु गाह्रो हुन्छ,
अँ अँ अँ
एक्लै बस्नु गाह्रो हुन्छ जस्तो
हो हो हो,
दाजुको कथा के कसो है,
मेरो गाह्रो अवस्था छ भाइ अहिले तत्कालीन।
पैसाहरू पनि आउँदैछ, कसो के हो?
अहिले हामी कुन चोक आइपुग्यो भाइ?
हामी खरिबोट
खरिबोट भनेको यो कताको खरिबोट हो यो?
खरिबोट अब रानीगञ्जतिर हामी लाग्छ।
ए रानीवनको खरिबोटतिर आइपुग्यो हामी। हो
हाम्रो सुबरा पुसेको को बस्नुहुन्छ नि यो साइडमा, को बस्नुहुन्छ नि
सुवरा पुसै। सुवरा दाइको त को बस्नुहुन्थ्यो यो एरियामा त?
कोही
कोही न कोही चाहिँ बस्नुहुन्थ्यो होला
न कोही बस्नु।
खरिबोट एरिया। पूर्व खेलाडी हो नि, 63 वर्ष पुग्नुभयो
अझै पनि पुरा जस्ताको तस्तै छ त।
हो नि। ओ ओ ओ ओ ओ नागरिक चोक भन्ने ठाउँ आइपुगिसक्यौँ हामी साथीभाइ। अब रात परिसकेको छ। उत्तम भाइको पछि चढेर म एकदम हिँडिरहेको छु। उत्तम खालिङ खम्बु भनेपछि यो एरिया मान्छेहरू थरर। ट्राफिक त डराएको रे एकचोटि यार। सुबराले भनेको ट्राफिकै डरायो नि हौ उत्तम भाइसँग भन्दै थियो। राति 1 बजी अरे हो।
कडा है
मापसेको मेसी नै बिग्रेको थियो अरे नि त भाइ त्यतिखेर त सुबराले भुक्दा त। फुटसल बल्छी धुर्वे, अरू बल्छी धुर्वेको फुटसल रहेछ त्यो त। मनिषमान श्रेष्ठको फुटसल आइपुगेछ। ओहो यो हो नि त एरिया भनेको चाहिँ। ल उत्तम भाइको वासस्थान आइपुग्यो हो हामी। मेरो भाइलाई देखेको छुइनँ कस्तो अवस्थामा छ भनेर।
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा।
कस्तो मान्छेसँग म भेट भएँ। आम्मा, यति ह्यान्डसम रहेछ यार केटो। आफ्टर लङ टाइम टाइपको, after long time no see टाइपको होइन भइरहेको थियो होइन। गिटार सिटार टक्क भएपछि त अनि साङ्गीतिक माहौल सिर्जना भइगयो नि।
टाइमिङमा दिन सकिन्न।
होइन ठिक छ। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा, तिम्रो सिर झुक्छ भने तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि टाढा भइदिन सक्छु म, तिम्रो नजरदेखि टाढा भइदिन सक्छु म, मेरो बोली सुन्दा, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा, तिम्रो नजर झुक्छ भने, नजर के हो तिम्रो सहर छोडी भइदिन सक्छु म, तिम्रो नजरदेखि टाढा भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने।
लाग्छ।
जिउनै नपरे नि हुन्थ्यो बरु। भयो जब टाढा हाम्रो साथहरू अनि भयो गाढा तिम्रो यादहरू, तिमी बिना
लाग्छ।
जिउनै नपरे नि हुन्थ्यो बरु। दुख्छ मुटु हरपल तिम्रो यादले सताइदिँदा, दुख्छ मुटु हरपल तिम्रो यादले सताइदिँदा, झर्छ आँसु अबिरल आज मन नथामिँदा, कता कता डुलिए झैँ लाग्यो, कता कता गुन्जिए झैँ लाग्यो तिम्रो मिठो बातहरू। हप्तौँ वर्षौँ बिते छुटेका यी हातहरू, तिमी बिना
लाग्छ।
जिउनै नपरे नि हुन्थ्यो बरु।
डे 3 काठमाडौँको बसाइमा अनि आज चाहिँ अनामनगर स्टुडियोबाट मेरो साथी पूर्ण श्रेष्ठ मलाई भेट्नको लागि आउनुभयो। स्टुडियोको कामहरू सकाएर हामी निस्क्यौँ। त्यस पछाडि उत्तम खालिङ भाइ एकदमै म पहिलादेखि नै उसँग सङ्गत गरेको र धेरै साङ्गीतिक कोसेलीहरूमा पनि हामीले सँगै सहकार्य गर्ने एउटा अवसर मिलेको र उसको चाहिँ अहिले हालमा भनेको काठमाडौँतिरै उसको जागिरको सिलसिलामा बसिरहेछ, कामको सिलसिलामा उतै बसिरहेको छ र म पूर्वतिरै बसिरहेको छु। अनि उसँग भेट भएपछि केही मेरो गीतहरू, केही पुराना अग्रज कलाकारको गीतहरू प्र्याक्टिस गरेर आजको रातलाई हामीले बितायौँ र भोलि फेरि शुभ बिहानीबाट नयाँ भिडियो लिएर म आउनेछु। डे 4 को भिडियो पनि तपाईँहरूलाई म देखाउनेछु। इन्ट्रेस्टिङ कुराहरू पक्कै पनि हुनेछ भन्ने लागेको छ र आजको यो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनको लागि, सेयर सब्सक्राइब गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। Thank you everyone.